कन्जुगेट एसिड बेस बुझ्नका लागि म एउटा यहाँ रियाक्सन लेखिदिन्छु, त्यो रियाक्सन पछि अलिकति तिमीहरूलाई सजिलो हुन्छ है। सो यो हेर त, यहाँनिर नि दुईटा रियाक्ट गर्दै गर्दाखेरि, यहाँ दुईटा रियाक्ट गर्दै गर्दाखेरि H2O के भएको छ, H3O form भएको छ है। अनि यो HCl के भएको छ, Cl minus form भएको छ। सो यहाँनिर के बुझ्नु पर्यो भने H2O ले चाहिँ एउटा इलेक्ट्रोन रिसिभ गर्यो, सरी एउटा प्रोटोन रिसिभ गर्यो र के बन्यो, H3O बनेको छ है। अनि HCl ले के गरेको छ, H donate गरेर Cl minus बनाएछ। सो यहाँनिर नि यो HCl र Cl चाहिँ के भयो त, कन्जुगेट एसिड बेस पेयर भयो क्या। अब यहाँदेखि के बुझ्यो त भन्दाखेरि कन्जुगेट एसिड बेस पेयरमा चाहिँ केहीको डिफ्रेन्स हुँदैन, एउटा कुराको डिफ्रेन्स हुन्छ, त्यो डिफ्रेन्स भनेको एचको मात्र हो। यहाँ एच छैन, यहाँ एच छ। यहाँ हेर, यहाँ तिनवटा एच छ, यहाँ दुईवटा एच छ। सो कन्जुगेट एसिड र बेसमा एचले छुट्याएको हुन्छ। र कुन एसिड कुन बेस हो त भन्दाखेरि जसमा धेरै एच हुन्छ that is acid, अनि जसमा थोरै बेस हुन्छ एच हुन्छ त्यो चाहिँ बेस। अब हेर सिम्पल यसको एन्सर अब त भन्न सकिहाल्यो तिमीहरूले। HPO4 को बेस निकाल्न पर्यो, बेस निकाल्नु पर्यो भने यो कन्जुगेट एसिड हो, एसिडमा के हुन्छ, धेरै एच हुन्छ, योभन्दा एउटा थोरै एच भएको PO4 minus minus is the correct answer. कुरा बुझ्यो? बुझ्यो। ओके, एउटा कुरा यहाँ हेर, HSO4 को लागि, ल यसको लागि हेरौँ। यसको तिमीहरूले कन्जुगेट एसिड पनि निकाल्न सक्छौ, कन्जुगेट बेस पनि निकाल्न सक्छौ। हेर त के हुन्छ होला यसको कन्जुगेट एसिड। यसको कन्जुगेट एसिड निकाल्नु छ भने HSO4 it is acting as a base. यति बेला यो बेसको काम गरिरहेछ भने बेसमा एउटा हाइड्रोजन थोरै हुन्छ। सो यसको के हुने रहेछ, H2SO4 conjugate acid, र यसको कन्जुगेट बेस के हुन्छ, SO4 minus minus. हेर त यो बेस भयो, यो एसिड भयो। यतापट्टिको यो रियाक्सनको लागि यो बेस यो एसिड भयो, र यतापट्टिको लागि यो बेस यो एसिड भयो। सो के कुरा बुझ्नु पर्यो भने कन्जुगेट एसिड र बेसमा जम्मा एउटा हाइड्रोजनले मात्र छुट्याएको हुन्छ।